सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद, कम्रेड केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री छविलाल दाहाल, कम्रेड प्रचण्ड दुवैमा म परदेशी जवानको तर्फबाट हार्दिक अभिवादन स्वीकार्नुहोला। दुवै मन्त्रीज्यू, आज विश्व नै यस कोरोना महामारीको चपेटामा परी प्रसव पीडामा तरङ्गित र त्रसित भइरहेको परिप्रेक्ष्यमा नेपाल पनि अछुतो नरहेको हामी सबैलाई विदितै छ। यसैको सीमा पाबन्दीमा नेपाली सर्वहारा श्रमजीवी वर्गहरू रोग र भोकको चपेटामा स्वदेशदेखि विदेश र विश्वव्यापी फैलिएका हामी नेपाली सबै राज्य र शासन प्रणालीको मुख ताकेर बसिरहन सकेका छैनौँ। किनकि देशको अर्थतन्त्र नै भ्रष्टाचारको लुछाचुँडी र होडबाजीमा कङ्गाल बनेको हामी सबैले टुलुटुलु हेरिरहेका छौँ। यस सिलसिलामा हामी रोग र भोकले तडपिँदै मर्नु पहिले एक अर्कामा सहयोग र सहकार्यमा हातेमालो गर्न बाध्य भयौँ। फलस्वरूप आज नेपालका लागि नेपाली अभियन्ता ज्ञानेन्द्र शाही भोकोलाई सामाजिक तौर तरिकाबाट राहत वितरण गर्दै गर्दा सोको आरोपमा हजुरको निरङ्कुश र तानाशाही प्रणालीको जन्जिरमा यातना खेप्न बाध्य हुनुभएको छ। हामीलाई थाहा छ, आज ज्ञानेन्द्र शाही हजुरको जन्जिरमा बन्द हुनु भनेको देशको करोडौँ युवा शक्तिमा वाक स्वतन्त्रमा चुक्कल ठोक्किनु हो र आम नेपाली नागरिकमाथि क्रूर तानाशाहको अभिनयको अन्तिम प्रयास हो, जो कदापि सफल हुँदैन र हुने पनि छैन। हामीले इतिहास दोहोऱ्याउन र त्यसको व्याख्या गर्न त्यति सान्दर्भिक नहोला, किनकि त्यसको सही सारांश हामीलाई भन्दा तपाईँ र तपाईँका झोले र झारपातहरूलाई बढी कण्ठस्थ छ। देशमा कैयौँ शासन प्रणाली फेरबदल भए तर पनि निरङ्कुशता र तानाशाह घट्नु र निर्मूलको सट्टा वृद्धि र विकसित रूप लिन खोज्दैछ। विधान संविधान बदलियो तर हजुरहरूको सोच, स्वार्थी विचार र धारणा कदापि बदलिएन। हुन त हामी जनता नै मूर्ख हौँ कि जस्तो पनि लाग्छ, किनकि तपाईँहरूका चिल्ला र चोपिला आवाजको भरोसामा हजारौँ जनजीवन घरबारविहीन भए, लाखौँ युवा विदेश पलायन भयौँ। कैयौँ आमाका कलकलाउँदा मुनाहरू घर फर्किएनन्। 17,000 भन्दा बढीले आफ्नो जीवन हजुरकै निम्ति बलिदान गरे। कैयौँको जिन्दगी गोलीको चोट र बमको गर्जनको शिकार अपाङ्ग भएर क्यान्सरको आजीवन मृत्युको दिन गनिरहेका छन्। कैयौँ मानसिक रोगी भएर असुन्धारा रोइरहेका छन्। तर पनि हजुरहरूलाई भोट र सपोर्ट दिएर मन्त्री स्तरमा पुर्याए। फलस्वरूप जनता, योद्धा र युवा शक्तिले आज यो कष्ट र परिणाम भोग्नु परेको छ। के तपाईंभित्र थोरै पनि मानवता छैन? के नैतिकता छैन? देश र जनताप्रति माया, सद्भाव र दया छैन? होस् पनि कसरी, जसको पृष्ठभूमि नै तानाशाह र रक्त पिपासु भएपछि लाग्छ यो सबै गतिविधि र निरङ्कुशताको पराकाष्ठा हो। प्रतिबिम्ब देख्दा देशमा शासन प्रणालीको अन्त्य गर्न इँटको जवाफ पत्थरले झैँ प्रक्रियामा जान आम जनता बाध्य हुनेछौँ। Political power common barrel of the gun. यदि साँच्चीकै अझै पनि थोरै भए पनि राष्ट्रियता, राष्ट्र र नागरिकप्रति, देशमा शान्ति, विकास र समृद्धिको प्रति सद्भाव छ भने अझै पनि केही बिग्रेको छैन। जति घर परिवार धनढाडे सुसम्पन्न बनाउनुभयो, जसले हजुरको दशौं पुस्ता पनि बसी बसी पालिन्छन्। छोड्नुस् निजी स्वार्थ र त्याग्नुस् निजी स्वामित्व। थोरै बचेको समय देश र जनताको निम्ति योगदान दिनुस्। बेरोजगारी र भोकमरी समस्याको निवारण गर्नुस्। सबै सर्वसम्पन्नता नभनौँ तर आधारभूत समस्याको अन्त्य गरी देशलाई समृद्धिको मार्ग देखाइदिनुहोस्। विदेशका गल्ली गल्लीमा, कोठी कोठीमा, होटल रेस्टुरेन्टमा र फ्याक्ट्रीमा कार्यरत युवाहरूलाई स्वदेशमै कार्य व्यवस्थाको ग्यारेन्टी दिनुहोस्, जसले गर्दा हजुरको मान प्रतिष्ठा मात्र होइन, कालान्तरसम्म हजुरकै प्रतीक रहनेछ। आशा छ यो गहिरो अध्ययनपछि केही न केही धारणा उत्पन्न हुनेछ। बाँकी अर्को पत्रमा। पस्किने जमर्को सहित पुनः हार्दिक अभिवादन। उही हजुरको परदेशी रामु कनवर, हाल भारत, दिल्ली, गुडगाउँ।